म एक्लै हस्पिटल लगेर गएँ उसलाई। रफाइलको आप्पा चाहिँ कहाँ जानुभयो होला, किन नगएको?
एकजनाको यहाँ बर्थडे गिफ्ट आयो।
हेलो एभ्रिवान, नमस्ते, टासी देलेक खामरी। Welcome back to my channel Bhavana Vlog and Recipes. Guys, आज चाहिँ हामी जाँदैछौँ हस्पिटल। अनि हस्पिटल चाहिँ म अनि मेरो छोरा जाँदैछु। अनि मेरो छोरा चाहिँ यहाँनिर छ हो। भ्लग, मामाले भ्लग बनाउँदा उसले चाहिँ हेरिरहेको छ यहाँ चम्ची बोकेर। अन्त उसले चाहिँ भर्खर माम खाइसकेको, अनि मैले पनि खाइसक्यो। सो हामी दुईजना चाहिँ अब रेडी हुने। फर्स्ट चाहिँ म रेडी हुन्छु, अनि चाहिँ उसलाई रेडी गराउँछु, अनि त्यहाँदेखि चाहिँ तपाईँहरूसँग भेट्छु है त। हामीले के के गर्छौँ त्योहरू म देखाउने छु, अनि हस्पिटल कहाँ जान्छु त्यो पनि म तपाईँहरूलाई अहिले एकछिनमा अपडेट गर्नेछु। So stay tuned with me till the end. अहिले चाहिँ म निक्लिसकेँ हस्पिटल र गाडीमा छु। अनि छिट्टो गाडी आइहाल्यो, त्यो भएर चाहिँ मैले भिडियो बनाइनँ। हामी चाहिँ चढेर पनि गइहाल्यौँ। म र रफाइल चाहिँ फर्स्ट सिटमा बसेर चाहिँ यहाँ भ्यूहरू इन्जोय गर्दै गाडीमा जाँदैछौँ। र अहिले चाहिँ हामी पुग्यौँ मामरिङ। अन्त आज चाहिँ हामी गएको हो पाक्योङ हस्पिटल। र रफाइल चाहिँ यहाँनिर यस्तो भइरहेको छ, उसलाई साह्रो परिरहेको छ सर्दीले, सर्दीहरू लागेको कारणले गर्दाखेरि। अनि बर्खाको बेलामा चाहिँ हाम्रो गाउँको बाटो चाहिँ यस्तो हुन्छ, एकदमै बेसी यहाँनिर खोला नालाहरू पनि छ, झरनाहरू छ। अनि त्यसको साथसाथै बाटोको कन्डिसन चाहिँ एकदमै नराम्रो छ। कोही कोही बेला चाहिँ ब्लक पनि हुन्छ यहाँ चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ र अहिले पुग्यौँ हामी पाचे पुल। पाचे पुलमा चाहिँ पुल बनिँदैछ। अनि यो पुल बनिँदै गरेको चाहिँ निकै भयो र अब यो चाहिँ चाँडै कम्प्लिट हुन्छ भन्ने आशा छ। यहाँनिर चाहिँ एकदमै धमाधम कामहरू पनि चलिरहेको छ। त्यसको साथसाथै यहाँ चाहिँ पहिरो पनि जान्छ। अनि पहिरो गएर चाहिँ यहाँनिर बाटोहरू पनि यस्तो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यतिखेर चाहिँ मेरो छोरा चाहिँ गाडीले हल्लाएर हल्लाएर चाहिँ सुतिसकेछ। उसलाई चाहिँ निन्द्रा पनि लाग्यो, त्यो भएर ऊ चाहिँ मजाले सुतिरहेको छ। हामी चाहिँ हस्पिटल पनि देखाइसक्यौँ र यहाँ बाहिर बसिरहेको छौँ। तितित भन्नु त, तितितलाई छ मामा भन न। यहाँ रफाइल चाहिँ बदमास गर्दैछ, बदमास। यहाँ दिनु। यहाँ बदमास गर्दैछ, यहाँ को कसले खाएको निकाल्नु। बिमारी मान्छेको बदमास यस्तो छ। के गर्नुभएको भाइ? पुरा बदमास गर्दैछ उसले चाहिँ। फ्याँक्नु हुँदैन भाइ, बाहिर नफ्याँक्नु है। हेलो साथीहरू, हामी चाहिँ अहिले हस्पिटलबाट आइपुग्यौँ घर। अहिले चाहिँ 12:30 भएको छ र मेरो छोरा चाहिँ गाडीमा सुत्दै थियो। फेरि घर आइपुगेकोले गर्दाखेरि चाहिँ ऊ उठिहाल्यो हो। अब चाहिँ घर गएर लुगाहरू फेरेर उसलाई मामहरू दिएर चाहिँ दबाई दिने, त्यहाँदेखि म तपाईँलाई भेट्छु है त। हेलो एभ्रिवान, हामी चाहिँ उसलाई मामहरू दियो हो, अन्त दबाई पनि खायो उसले दिउँसोको। त्यहाँदेखि अहिले चाहिँ ऊ यहाँनिर रुँदैछ, ऊ चाहिँ निन्द्रा लागेछ कि। म यहाँनिर एकछिन कुखुरालाई चारो दिनु गएको, ऊ चाहिँ पुरा रुँदैछ। अन्त मैले तपाईँहरूलाई बिहान भनेको थिएँ हामी हस्पिटल जान्छ भनेर। नानीलाई चाहिँ हिजो बेलुकादेखि मार्की लागेर चाहिँ गएको, फिभर चाहिँ छैन, अन्त दबाईहरू दिनुभयो। र तपाईँहरूले सोच्दै हुनुहुन्छ होला किन म एक्लै हस्पिटल लगेर गएँ उसलाई, रफाइलको आप्पा चाहिँ कहाँ जानुभयो होला, किन नगएको? रफाइलको आप्पा चाहिँ सिलगढीमा हुनुहुन्छ। मेरो मम्मीलाई लगेर अस्ति नै जानुभएको। मैले तपाईँहरूलाई मेरो सर्ट्स भिडियोहरूमा पनि अपडेट गरेको थिएँ मम्मीको अपरेसन भएकोहरू। सो मम्मी चाहिँ अहिले रिकभर हुनुहुँदैछ। छोराले बोल्नु दिँदैन। अन्त मम्मी चाहिँ अहिले राम्रै हुनुहुन्छ भन्दा पनि रिकभर हुनुहुँदैछ। र मम्मी चाहिँ आज फर्केर घर पनि आउनुहुँदैछ। आज मम्मीको रिभ्यू छ, स्टिचहरू चाहिँ अस्ति खोलेको, त्यो डक्टर आज देखाएर चाहिँ मम्मी आउनुहुन्छ। फाइनली आफ्टर झनै एक महिनै पुग्यो होला मम्मी चाहिँ उहाँ बस्नुभएको। अन्त मम्मीहरू चाहिँ आज आउनुहुन्छ, रफाइलको आप्पा पनि आज आउनुहुन्छ। सो आज चाहिँ हो 6 जुलाई। अन्त यो भिडियो चाहिँ अपलोड हुँदाखेरि अलिक पछाडि हुन्छ होला, किन भन्दाखेरि चाहिँ मैले भ्लग चाहिँ ढिलो ढिलो हाल्छु नि त। के भयो छोरा, किन रुनु भएको? अन्त अर्को कुरा चाहिँ, खुसीको कुरा चाहिँ मेरो छोराको 1 इयरको बर्थडे पनि चाँडै आउँदैछ। र तपाईँहरू कतिजना त याद छ होला मेरो छोराको बर्थडे। र त्यो डेट चाहिँ म अहिले रिभिल गर्दिनँ। हामीले बर्थडे चाहिँ त्यस्तो मनाउँछ चाहिँ सोचेको छैन। अब त्यो चाहिँ के हुन्छ म तपाईँहरूलाई बादमा भन्ने छु। सो अब चाहिँ म उसलाई सुताउने। अनि हाम्रो यतातिर चाहिँ पानी पर्नु लागेको छ, सायद अब पानी पनि पर्छ होला।
पाक्योङमा चाहिँ एकदमै बेसी गर्मी थियो, त्यो भएर चाहिँ मैले भ्लगहरू बनाइनँ। फेरि म एक्लै गएको थिएँ नि त उसलाई लगेर, अनि नानीसँग भ्लग बनाउनु त मुस्किलै पर्छ, त्यो भएर चाहिँ मैले अलिअलि क्लिप चाहिँ लगाएको थिएँ, तपाईँहरूले देखिसक्नुभयो होला। सो अरू अपडेटहरू म भरे बादमा मम्मीहरू आउनु भएपछि दिनेछु। Stay tuned with till the end, आजै छ भिडियो। अहिले चाहिँ म यहाँ म्यागी पकाउँदैछु भोक लागेर। गाइज, अहिले चाहिँ 10 बज्न आँटेको छ कि, अन्त हाम्रो मम्मीहरू चाहिँ आउनु हुँदैछ हो यहाँनिर यो गाडी। र हाम्रो रफेल चाहिँ स्टिल यहाँ सुतेको छैन, ओहो पुरा टाटा गर्दैछ, आप्पाले बोकिरहनु भएको छ कि टाटा टाटा लिएर आउनु आपा तल उसलाई। फाइनली 1 मन्थ बाद चाहिँ हाम्रो मम्मी घर ब्याक आइपुग्नु भएको हो। अन्त हाम्रो यतातिर चाहिँ पानी पर्दैछ आज चाहिँ सिमसिम। ओ मदनले पनि welcome गरिहाल्यो हो। अन्त मामा यस्तो छ है। Hello hello, welcome to my vlog. लगेजहरू माथि छ हो। गाइज, मैले चाहिँ यहाँनिर नि होमस्टे खोलेको छु कि, अन्त यहाँनिर ड्राइभर भाइले चाहिँ यहाँ टुरिस्टहरू लिएर आइपुगेछ हो, लगेजहरू छ। अब म welcome गर्नेवाला छु खादा माला लगाएर टुरिस्टलाई चाहिँ। ऊ हाम्रो एउटा टुरिस्ट नि आयो हो, टुरिस्ट यहाँनिर छ। ऊ लोकल टुरिस्ट जस्तो छ त।
होमस्टेमा जग्गा खाली।
होमस्टे ऊ ड्राइभर भाइ यहाँ छ। ड्राइभर भाइ, टुरिस्टहरू कहाँबाट ल्याउनु भएको? ऊ हाम्रो मेन हेड टुरिस्ट चाहिँ यहाँनिर छ ऊ। ए, हाम्रो मम्मी चाहिँ यहाँनिर, हाम्रो मम्मी चाहिँ हो। अन्त निक्लिनु हुँदैछ। लु मम्मी एक महिना बाद। ए, खोइ त बहिनी कुकुरलाई कानमा पक्रेर तान्न। ए हाम्रो मम्मी बिमारी चाहिँ यहाँनिर हो, उता रुममा, उता जानु रुममा। ए सामानहरू चाहिँ यहाँ छ है हो। म सामान चाहिँ आम्मामामा सानो छैन।
एकजना यहाँ बर्थडे गिफ्ट आयो।
ए ऊ हाम्रो रफेलको बर्थडे गिफ्ट पनि आएछ है। बर्थडे गिफ्ट आऊ। ऊ तिम्रो टिटिट बर्थडे गिफ्ट।
यहाँ उठेको यहाँ आऊ, जाऊ पापा आप्पाकोमा।
आप्पाकोमा। हाम्रो भाइ त आज त एक्साइटेड भएर त सुतेको पनि छैन त यहाँ अहिलेसम्म।
त्यो डकुमेन्ट्सहरू चाहिँ कहाँ फ्याँकिरहेको त्यहाँ भित्रुलाई?
म चाहिँ जानु।
बिमारी चाहिँ यहाँ छ।
जानु।
6 hours later.
Hello everyone, अहिले भन्छ डे भइरहेको छ नेक्स्ट डे। अन्त त्यहाँदेखि मैले चाहिँ आज ढिलो ढिलो भ्लग स्टार्ट गरेँ, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै कम्मर दुखेर आज चाहिँ साह्रो परिरहेको थियो। अन्त बिहान छिटो कामहरू सक्यो, त्यहाँदेखि चाहिँ रेस्ट गरिरहेको थिएँ। सो अहिले भने चाहिँ भाइ जानु आँटेको छ, फर्केर रिटर्न गाडी स्टार्ट भइरहेको छ। अन्त भाइसँग को जाँदैछ म तपाईँलाई देखाउँछु त। र यहाँनिर सामानहरू सबै रेडी भइसकेको छ हो। अन्त रफाइल चाहिँ यहाँभित्र छ, म तपाईँहरूलाई देखाउँछु, एउटा सरप्राइज कुरा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ रफाइलको चाहिँ केस काटेको छ उसको मामा र अझै भर्खर सुतेर उठेको कि ऊ चाहिँ हाई गर्दैछ। उसको मामा र आपा मिलेर चाहिँ उसको केस काटिदिनु भएछ। अन्त अघि चाहिँ मलाई थाहा भएन नि त हो, म रेस्ट गरिरहेको थियो, अन्त मैले भ्लग बनाउनु पाइनँ। अन्त मेरो छोरा चाहिँ भर्खर उठेको हो। अन्त कस्तो देख्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला उसको न्यू हेयर स्टाइलमा। अनि हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ, बिमारी चाहिँ यहाँनिर रेस्ट गरिरहनु भएको छ हो। ए हाम्रो भाइ चाहिँ आपा जानु आँट्नु भएको छ नि त हो, त्यो भएर यहाँ आपासँग बसिरहेको छ। सिलगढीको गरम कतिको थियो?
गर्मी त गर्मी हो नि, भागै भएको।
भागेर
10 तारिक आउने मान्छे छिटो आयो भन।
छिटै आउनुभयो उहाँहरू चाहिँ, जस्तो रिभ्यू सक्यो त्यस्तै आइहाल्नुभयो। पुरा गर्मी थियो अरे सिलगढी चाहिँ बसी नसक्नु, त्यो भएर।
बाई भन्न भाइ।
भाइहरू चाहिँ जानु आँटेको। अब यहाँ रफाइल चाहिँ यहाँनिर हेरिरहेको छ बाजेसँग बसेर हो।
बाई भन्नु न भाइ। बाई बाई भन्नु।
बाई बाई अरे रफाइल।
बाई भन्दै यो गाडी मलाई बुइ गरिदिनुहोस् भन्दैन, मेरै गाडी छ भन्दैन भाइ, मेरै गाडी यहाँ छ भन्दैन भाइ। देखियो मेरै गाडी छ भन्दैन, मेरै छ भन्दैन, रहेछ तेरो गाडी भन्दैन भाइ।
बाई बाई। लु दुईजना चाहिँ फर्क्यो आज भाइ र सन्जय चाहिँ, हामी चाहिँ अब यहीँ छौँ। यो चाहिँ रफाइलको मुमाले बोजूले ल्याइदिनु भएको प्री बर्थडे गिफ्ट हो। उसको बर्थडे गिफ्ट चाहिँ हिजै आइसकेको थियो, राति मैले तपाईँहरूलाई राम्रो देखाउनु पाइनँ, अहिले चाहिँ यहाँ देखाइदिएको। उसको चाहिँ यो गाडी, अन्त उसले चाहिँ अब यहाँ बसेर खेल्छ अरे कि, अघि पनि एकछिन खेल्यो, अन्त यस्तो भइरहेको छ। ऊ माग्दैछ पर बसेर। अहिले चाहिँ यहाँ मेरो छोरा गाडीमा बसेर इन्जोय गरिरहेको छ। उसले चाहिँ सिक्दैछ अब नयाँ भएकोले गर्दा कस्तो गर्नु के गर्नु भनेर एकदमै खुसी भइरहेको छ। अनि रफेलको मुमालाई चाहिँ एकदमै thank you छ, रफेलको बोजूलाई thank you so much.